दर्शकवृन्द, चारजना सवार अमेरिकी सेनाको विमान उत्तरी नर्वेमा दुर्घटना भएको नर्वेली उद्धार केन्द्रले जनाएको छ। नर्वेमा दुर्घटना भएको उक्त अमेरिकी सैन्य विमानको बारेमा संयुक्त राज्य अमेरिकालाई थाहा छ र हाल घटनाको मूल्याङ्कन गरिरहेको अमेरिकी मरिन कोर्प्सका प्रवक्ताले बताएका छन्। यसअघि नर्वेली उद्धार केन्द्रले खोजी कार्य जारी रहेको बताएको थियो। अमेरिकी सेनाले नर्वेजियन अधिकारीहरूलाई खोज र उद्धार कार्यमा सहयोग गरिरहेको प्रवक्ताले बताएका छन्। अमेरिकी मरिन कोर्प्सका प्रतिनिधिले ओस्प्रे विमानले एक्सरसाइज कोल्ड रेस्पोन्स 2022 नामक नाटो सैन्य अभ्यासमा भाग लिइरहेको पनि बताइएको छ। उक्त विमान नाटोसँगै सम्बन्ध रहेकोले कतै रुसले झारेको त होइन भन्ने एक खालको प्रश्न समेत उब्जिएको छ। उता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जानी जानी सर्वसाधारणमाथि लक्षित आक्रमण गरेर युद्ध अपराध गरिरहेको बताएका छन्। विदेशी विभागले पत्रकार सम्मेलन गरेर भनेका छन्, विगत 3 सातादेखि विनाशशीलालाई हेर्दा आखिर रुसले के गरिरहेको छ र के चाहेको छ भन्ने बुझ्न गाह्रो छ। ब्लिङ्केनले सयौं सर्वसाधारण, त्यो पनि बालबालिका र महिलाहरूको आश्रय लिएर बसेको मरियोपोल सहरमा भएको बम आक्रमण लगायत रुसी सेनाले युक्रेन सर्वसाधारणमाथि गरेका थुप्रै आक्रमणको उदाहरण दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपति भवन व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएको भोलिपल्टै ब्लिङ्कनको यो अभिव्यक्ति सार्वजनिक भएको हो। सरकारी समाचार निकाय तासका अनुसार बाइडेनको भनाइलाई क्रेमलिनका प्रवक्ताले यसरी खण्डन गरेका थिए। विश्वभर दशौं हजार मानिसको ज्यान जाने गरी बमबारी गरिसकेको मुलुकको नाताले यस्तो भनाइ अस्वीकार्य र अक्षम्य छ। बुधबार नै व्हाइट हाउसको प्रेस सेक्रेटरी जेन साकीले विदेश विभागले रुसी राष्ट्रपति पुटिनलाई युद्ध अपराधको अभियोग लगाउने विषयमा निर्णय गर्न संयुक्त राष्ट्र सङ्घसँग कानुनी प्रक्रिया चलाइरहेको पनि जानकारी पत्रकारहरूलाई दिएका छन्। संयुक्त राष्ट्र सङ्घको मानवाधिकारका लागि उच्च आयोगले रुसले आक्रमण गरे यता युक्रेनमा कम्तीमा पनि 691 नागरिकको मृत्यु हुनका साथै 1143 जना घाइते भएको दावी गरिएको छ। उच्च आयोगले यो संख्या अझै बढेको हुन सक्ने अनुमान गरेको छ। उता अमेरिकी सरकारले रुससँग सम्बन्धित झन्डै 100वटा विमान ग्राउन्डेड गरेको छ। त्यसमा एउटा विमान रुसी अर्बपति रोमन अब्रामोभिचको पनि छ। अमेरिकी वाणिज्य विभागले अमेरिकाले रुसमाथि लगाएका नाकाबन्दीका नियमहरू उल्लङ्घन गरेको भन्दै 3 विमान कारवाहीमा परेको जनाएको छ। विमानहरू रुस लगायत विश्वका अन्य कुनै पनि स्थानमा सेवाका लागि प्रयोग गरिएको खण्डमा ठूलो परिणाममा आर्थिक दण्ड र कैदसम्म समेत हुन सक्ने बताइएको छ। कारबाहीमा पर्ने विमान सूचीमा एरोफ्लोट लगायत रुसका अन्य एयरलाइन्सका विमानहरू पनि परेका छन्। अधिकांश बोइङ विमान कारबाहीमा परेका छन् भने ती मध्येमा अहिलेको चेल्सी फुटबल क्लबका समेत मालिक रहेका अब्रामोभिचको गल्फ स्ट्रिम निजी जेट विमान पनि रहेको छ। 55 वर्षीय अब्रामोभिचको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग घनिष्ठ सम्बन्ध रहेको आरोप लगाइने गरिएको छ, तर उनले यो आरोप अस्वीकार गर्दै आएका छन्। युक्रेनमाथि आक्रमण गरेको कारण अमेरिका र एसियास्थित यसको गठबन्धन लगायत युरोपेली सङ्घले रुसमाथि नाकाबन्दी लगाएका हुन्। यो सँगै शुक्रबार रुसले युक्रेनको पश्चिमा क्षेत्रमा रहेको सहर लभिभमाथि पहिलोपटक आक्रमण गरेको छ। शुक्रबार बिहानैदेखि लभिभमा विस्फोटको आवाज सुनिएको थियो। त्यस्तै लभिभको आकाशमा पनि धुवाको मुस्टो उडेको देखिन्थ्यो। लभिभका मेयरका अनुसार रुसको मिसाइल हवाई विमान मर्मत केन्द्रमा खसेको थियो। यद्यपि उक्त केन्द्रको काम बन्द रहेकाले कुनै मानवीय क्षति भने नभएको भनाइ छ। युक्रेनको सेनाले शुक्रबार 6वटा क्रुज मिसाइल रुसले काला सागरबाट प्रहार गरेको र त्यसमध्ये 2वटा खसालिएको बताएको छ। रुसको आक्रमण निरन्तर अमेरिकी सैन्य गठबन्धन नेटोमा आबद्ध मुलुकको सीमा नजिकै भएसँगै पश्चिमा मुलुकले चिन्ता व्यक्त गर्न थालेका छन्। शुक्रबार रुसले आक्रमण गरेको सहर पोल्यान्डको सीमाबाट 70 किलोमिटर टाढा पर्छ। बेलायती सशस्त्र बल मन्त्री जेम्स हेप्पीले लभिभमा भएको आक्रमण चिन्ताको विषय बनेको उल्लेख गरेका छन्। उनले भनेका छन्, युद्धमा आपूर्तिको प्रमुख क्षेत्रमा आक्रमण हुन्छ र त्यसमा अवरोध पुर्याउने प्रयास हुन्छ। यद्यपि वास्तविकता यो हो कि यसले युक्रेनको पश्चिमी क्षेत्रमा रहेका मानिसको समस्या बढाउनेछ। Royal United Service Institute think ट्याङ्कका पूर्व निर्देशक प्रोफेसर माइकल क्लार्स भन्छन्, पोल्यान्डको सीमाभन्दा केवल 70 किलोमिटर टाढा रहेको सहरमा आक्रमण गर्नु पश्चिमा मुलुकलाई युक्रेनका मानिसको सहयोग नगर्न चेतावनी दिने प्रयास हो। रुसले युक्रेनमाथि दबाव बढाउन योजनाबद्ध तरिकाले आक्रमण गरिरहेको उनको भनाइ छ।
यो सँगै युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अर्थपूर्ण शान्ति र सुरक्षा वार्ताका लागि आह्वान गरेका छन्। रुसी सेनाले आक्रमण तीव्र पारिरहेका बेला राष्ट्रपति जेलेन्स्कीले विलम्ब नगरी रुससँग वार्ताका लागि आह्वान गरेका हुन्। वार्ता रुसलाई उसको गल्तीका कारण भएको क्षतिलाई न्यून गर्ने एउटा अवसर भएको बताए। यो भेटघाट गर्ने समय हो, यो वार्ताको समय हो, यो क्षेत्रीय अखण्डता पुनर्स्थापना र युक्रेनका लागि न्याय कायम गर्ने समय हो, उनले भने। अन्यथा रुसको घाटा यस्तो हुनेछ, रुसलाई कुनै पनि प्राप्ति गर्न धेरै पुस्ता चाहिन्छ। युक्रेनमाथि 24 दिनदेखि आक्रमण गरिरहेको रुसले आक्रमण थप नयाँ सहरतर्फ विस्तार गरेपछि यस्तो धारणा आएको हो। पछिल्लो पटक दक्षिणी सहर माइक्रोलिएभमा रुसी सेनाले मिसाइल प्रहार गरेको छ। माइकोलिएभको एक आवासीय भवनमा रुसी सेनाले गरेको मिसाइल आक्रमणमा कम्तीमा 45 जनाको मृत्यु भएको छ। त्यस्तै सहरको उत्तरी क्षेत्रमा रहेको सैनिक ब्यारेकमा कम्तीमा दुईवटा मिसाइल खसेका छन्। स्थानीय सैनिकलाई प्रशिक्षण दिने यी ब्यारेकमा रुसी सेनाले मिसाइल खसालेको हो। ब्ल्याक सीबाट हुने आक्रमण रोक्न यहाँको सेनाले हरसम्भव प्रयास गरिरहेको छ भन्ने जानकारी आएको छ। यस्तै रुसी सेनाले शुक्रबार बिहान लभिभ सहरमा ठूला तीनवटा आक्रमण गरेको छ। सैन्य जहाज मर्मत गर्ने एउटा एयरबेसमा रुसले तीनवटा ठूला बम खसालेको छ। यसैबीच युक्रेन युद्धमा 816 नागरिक मारिएको संयुक्त राष्ट्रसङ्घले जानकारी गराएको छ। राष्ट्रसङ्घले 17 मार्चमा 816 नागरिक मारिएको र 1333 जना घाइते भएको उल्लेख गरेको छ। यससँगै युक्रेनको दक्षिणी सहर माइक्रोलिएभमा रहेको सैन्य ब्यारेकमा मिसाइल आक्रमण भएको हो। ओडेसामा रहेको बीबीसी संवाददाता एन्ड्रयू हारिङले सहरको उत्तरी भागमा रहेको सेनाको ब्यारेकमा कम्तीमा दुईवटा मिसाइल प्रहार भएको बताएका छन्। संवाददाताका अनुसार यी ब्यारेकहरूमा स्थानीय सैनिकहरूलाई तालिम दिँदै आएको थियो। यी सैनिकहरूले काला सागर तटबाट रुसी सेनाको आक्रमण रोक्न प्रयास गरेका थिए। उता 8 वर्ष अघि युक्रेनको दक्षिणी भाग क्रिमियामा कब्जा गरेको खुसियालीमा रुसको राजधानी मस्को लुझनिकी रङ्गशालामा शुक्रबार उत्सव मनाइएको छ। रुसी झण्डा फहराएर विशेष कार्यक्रमको आयोजनाका साथै रुसका विद्यालयहरूमा विशेष पाठ पनि पढाइएका छन्। हजारौंको भिडमाझ रङ्गशालामा राष्ट्रपति भ्लादिमिर पुटिनको उपस्थिति विशेष आकर्षण बनेको समयमा यता मिसाइल आक्रमण भएको हो। सरकारी अधिकारीहरूले आफूहरूलाई रङ्गशालामा उपस्थित हुन सूचना जारी गरेको बताएका छन्। विद्यालयहरूमा शिक्षकहरूले विभिन्न पाठ पढाउँदै क्रिमियन स्प्रिङ मनाएका थिए। अहिले पनि युक्रेनको दक्षिणी तटीय भागका सहरहरू कब्जा गर्न रुसी फौजले क्रिमियामा आफ्ना अखडाहरू सञ्चालनमा राखेका छन्। मातृभूमिप्रतिको प्रेम र सम्मान जनाउन राष्ट्रपति पुटिनले प्रत्येक वर्ष क्रिमियामाथिको विजय वर्षगाँठ मनाउने गरेका छन्। सरकारी अधिकारीहरूले रङ्गशालामा करिब 2 लाख मानिस जम्मा भएको दावी गरेका छन्। रङ्गशालाको दर्शक क्षमता 81,000 मात्र भए पनि रङ्गशाला बाहिर पनि ठूलो भिड लागेको थियो। पुटिनले भिडलाई सम्बोधन गर्दै भनेका थिए, अब के गर्ने भन्ने बारे हामीलाई थाहा छ, पक्कै पनि हामीले बनाएका सबै योजना कार्यान्वयन गर्नेछौँ। तर सरकारी टेलिभिजनमा भने रुसले यस्तो भन्दै गरेको दृश्य अचानक रोकेर लोकप्रिय गायक ओलेग गाजमानोभले अघि बढ रुस भनेको दृश्य प्रसारित गरेको थियो। यसअघि घटनालाई क्रेमलिनले प्राविधिक त्रुटि भएको बताएको थियो। कार्यक्रमलाई मस्कोका मेयर सर्गेई सोब्यानिन, वरिष्ठ पत्रकार मार्गारिता सिमोन्यान र विदेश मन्त्रालयका मामिला प्रवक्ता मारिया जाखारोभाले पनि सम्बोधन गरेका थिए। यता अमेरिकाले चीनलाई आक्रमण गर्ने चेतावनी दिएको छ। अमेरिकाका परराष्ट्र मन्त्री एन्टोनी जे ब्लिङ्केनले युक्रेन युद्धमा रुसलाई चीनले सैन्य सहायता उपलब्ध गराएमा चीनलाई सजाय दिने चेतावनी दिएका हुन्। युक्रेन प्रयोग गर्नका लागि रुसलाई सैन्य उपकरण उपलब्ध गराउने विषयमा उनीहरूले सोचिरहेकोबाट हामी चिन्तित छौँ, ब्लिङ्केनले बताए। राष्ट्रपति बाइडेनले शुक्रबार राष्ट्रपति सीसँग कुरा गर्दै हुनुहुन्छ। त्यसमा उहाँले रुसको आक्रामकतालाई सहयोग पुग्ने कुनै काम चीनले गरेमा त्यसको मूल्य चुकाउन तयार हुनुपर्ने बताउनेछ। रुससँग चीनको निकट सम्बन्ध रहेकाले राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अन्त्य गर्नका लागि फकाउन चीनको विशेष दायित्व रहेको पनि ब्लिङ्केनले बताएका छन्। तर यस आक्रामकतालाई निन्दा गर्न नमानेर चीन विपरीत दिशातर्फ बढिरहेको छ अनि आफूलाई तटस्थकर्ताका रूपमा प्रस्तुत गर्न खोजिरहेको छ, ब्लिङ्कनले बताए। अमेरिका र चीनका राष्ट्रपतिहरूबीच शुक्रबार फोनमा वार्ता हुने व्हाइट हाउसले बिहिबार घोषणा गरेको थियो। अमेरिका र चीनका राष्ट्रपतिबीच शुक्रबार फोनमा वार्ता हुने बताइएको छ। उनीहरूबीच अन्य विषयका अलावा युक्रेन युद्ध र अमेरिका तथा चीन बीचको प्रतिस्पर्धामा चर्चा हुने बताइएको छ। उता पूर्वी चीन सागरमा अमेरिका र चीन बीच तनाव बढ्न थालेको छ। चिनिया सैन्य स्रोतका अनुसार अत्याधुनिक चिनिया र अमेरिकी लडाकु विमान धेरै पटक पूर्वी चीन सागरमा आमने सामने भएका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार यसले पछिल्लो समय अमेरिका र चीन बीचको तनाव उत्कर्षमा पुगेको देखाएको छ। अमेरिकी हवाई सेनाका जनरलले यसअघि अमेरिकी लडाकु विमान F-35 कम्तीमा एकपटक चिनिया लडाकु विमान J-20 स्टिल्थको निकै नजिक आएको बताएका थिए। पूर्वी चीन सागरमा भएको यो जम्काभेटमा चिनिया विमानबाट अमेरिकी पक्ष प्रभावित भएको अमेरिकी अधिकारीले बताएका थिए। अमेरिकी प्यासिफिक एयरफोर्सका कमान्डर केनेथ पिल्सवासले दुई मुलुकमा लडाकु विमान आमने सामने भएको मिति भने खुलाइएको छैन। यद्यपि स्रोतका अनुसार सन् 2020का अन्तिम 6 महिनामा धेरै पटक अमेरिकी र चिनिया लडाकु विमानहरू आमने सामने भएको उल्लेख गरेका छन्।